यस्तो बुढो मान्छेले यस्तो खतरा काम गरेर खिच्नु पर्यो त नि। च्यात्नु च्यात्नु। तिम्रो नाम के हो?
सुराज।
सुब्राज।
कति भयो?
ले।
गरेको।
अहिले त्यति बेला पुग्यो।
ओके। म आज
तिमीलाई भनेको नि। एकदम ब्रह्माण्डमा आएर चाहिँ तिमीलाई त्यो पृथ्वी बाहिर छ त, पृथ्वीको सानो छ न, पृथ्वीभन्दा बाहिर जति छ न, जति जति ठाउँ छ त्यति माया छ। त्यो होइन र, चुप लाग्यो। तिमीलाई भनेको नि। ए। कसरी कटाउने हो दिन चाहिँ? जिन्दगी मसँग कसरी बिताउँछौ तिमीले? मसँग जिन्दगी कसरी बिताउँछौ? एक घन्टा कुरा गर्दा त यस्तो भन्छौ, जिन्दगी कसरी बिताउँछौ? आफ्नै गर्लफ्रेन्डलाई नि नगर्ने हुन्छ। गरिहाल्छु।
नाना न्यारो हुन्छ।
भन्दैछौ बाबु।
ल दिदी।
त्यो सानो कुरा ठुलो बनाइसक्यो फेरि। अनि छन् क्या? के झट्का लाग्यो हो र? गरिहाल्छु नि।
ल ल, कस्तो कस्तो काम दिन्छ नि यार मान्छेहरूले। किन के त्यत्रो सुनाउँदा नि अझ केही भएको छैन। 4-5 दिन भइगयो। त्यस्तो गर्छ भने त म त फेरि ल्याइदिन्छु बुहारीलाई छुट्टै, बुहारी र म छुट्टै बस्ने, मम्मी बाबा छुट्टै। मलाई नि आजभोलि घरमा नि कुरा गर्न मन लाग्दैन, अनि साँच्ची भन्दा तिम्रो याद आउँछ यार। गयो गफ होइन साँच्ची हो क्या यार। साथीहरूसँग नि बोल्नु मन लाग्दैन, फोन नि चलाउन मन लाग्दैन, काममा नि खासै त्यसो ध्यान दिए जस्तो लाग्दैन। खत्तम भएको छ। सन्तोषले तपाईँहरूलाई फोन गर्छ कि नै भन्ने? दाजु के भन्छन् भने म चाहिँ सन्तोषको गर्लफ्रेन्ड हो, मतलब तपाईँको घरको बुहारी भन्ने। नभए भइहाल्छ उसो कुरा। जाउ क्या, म तिमीसँग कुरा गरिरहेको छु। ल क्या, कस्तो नहो र फेरि। हेलो, त्यो फुपू